This is Lal Entertainment.
यी हुन् प्रेममा असफल भएका अविवाहित 8 नेपाली नायिका। पहिलो प्रेमलाई सबैले स्मरणीय प्रेम भन्ने गरेका छन्। प्रेमको फिलिङ पहिलो पटक अनुभूत गरिने भएकाले पनि फर्स्ट लभलाई कहिल्यै भुल्न नसकिने प्रेमका रूपमा चर्चा गरिन्छ। एक थरीले फर्स्ट लभ असफल हुन्छ भन्ने मत राख्दछन्, तर यसलाई सत्य यही नै हो भनेर मान्न सकिने अवस्था पनि देखिँदैन। किनभने कैयौँ मानिसको पहिलो प्रेम सुखद रहेको पाइन्छ। हलिउड, बलिउडमा जस्तै नेपाली फिल्म जगतमा पनि कैयौँ हिरोइनहरू पहिलो प्रेम र त्यसपछिका प्रेममा पनि असफल भएका छन्। यसरी पहिलो प्रेममा असफल हुने अविवाहित 8 नेपाली नायिका। निता ढुङ्गाना। पछिल्लो समयमा चक्लेटी नायिका निता ढुङ्गाना र आमेशको जोडीलाई सर्वाधिक आकर्षण मिलेको जोडीको रूपमा लिइन्थ्यो। यो जोडीको प्रेम प्रसङ्गका विषयमा निकै ठुलो चर्चा भयो। तर आमेश र निताको 4 वर्ष लामो प्रेम सम्बन्धमा 2 महिना अघि फाटो आएको छ। आफूहरू चाँडै विवाह बन्धनमा बाँधिने सार्वजनिक घोषणा गरेको यो जोडीको सम्बन्ध विवाहमा परिणित हुन सकेन। अहिले दुवैले एकअर्कालाई भुल्ने प्रयास गरिरहेका छन्। निता र आमेशको जोडीबीच आपसी असमझदारी र शङ्काको कारण फाटो आएको बताइएको छ। खास गरी उनीहरू दुवैले अभिनय गरेको चलचित्र फुलै फुलको मौसम तिमीलाईदेखि उनीहरूको विवाद उत्कर्षमा पुगेको थियो। त्यही विवाद बढ्दै गएपछि उनीहरू एकअर्कासँग छुट्टिएका छन्। निशा अधिकारी। नायिका निशा अधिकारी र क्रिकेटर शरद भेस्वाकरको प्रेम जीवनका बारेमा पनि मिडियामा राम्रै चर्चा भयो। परिस्थिति नै त्यस्तो थियो जति बेला निशाले आफ्नो प्रेमका बारेमा सार्वजनिक गरिन्, शरद चर्चाको चुलीमा थिए। उनी नेपाली क्रिकेटका खम्बा ब्याट्सम्यानका रूपमा विश्वमा चर्चामा थिए। ठिक त्यही बेला एउटा नाम चलेकी हिरोइनले फेसबुकमा स्ट्याटस नै लेखेर प्रेम सम्बन्ध सार्वजनिक गरेपछि चर्चा नहुने कुरै भएन। त्यसपछि यो जोडीको रोमान्स केही समय चल्यो, तर उनीहरूको सम्बन्ध पनि लामो समयसम्म टिक्न सकेन, जसका कारण गत वर्ष निशा अमेरिका उड्दा ताका उनीहरूको ब्रेकअपको समाचार बाहिरै आएको हो। भलै यसलाई निशा र शरद दुवैले औपचारिक पुष्टि गरेका छैनन्। स्रोत अनुसार उनीहरू बीचको सम्बन्ध त्यति बेला नै ब्रेकअपको सङ्घारमा पुगेको थियो। पछिल्ला उनीहरूका क्रियाकलाप पनि यहीतर्फ सङ्केत गर्छन्। भलै केही हप्ता अघि मात्र सिनेमा हेर्न सँगै गएपछि यो जोडीको प्याचअपको चर्चा पनि चलेको छ, तर यस विषयमा उनीहरू दुवैले मुख खोलेका छैनन्। त्यसैले निशा र शरदको प्रेम सम्बन्ध पनि टुटिसकेको बताइन्छ। उसो त शरदभन्दा पहिले पनि निशा प्रेममा रहेको बताइँदै आइएको छ। मलिना जोशी। सन् 2011 की नेपाल सुन्दरी मलिना जोशीको पनि प्रेम सम्बन्ध पनि टुटेको खबर सार्वजनिक भएको छ। ऋतु, the winner जस्ता फिल्ममा नायिका समेत रहेकी मलिना र मोडल तथा नायक अनुप विक्रम शाही बीच मलिना मिस नेपाल भएकै केही समयमै प्रेम सम्बन्ध जोडिएको बताइन्छ। तर उनीहरूको प्रेम सम्बन्ध गत वर्षको अन्त्यतिर टुटेको बताइन्छ। अरू नायिका तथा मोडलहरूको जस्तो चर्चामा नआएको यो जोडीको ब्रेकअपको विषयमा गत वैशाखमा एक कार्यक्रममा राखिएको जिज्ञासामा मलिनाले आफूहरू बीच प्रेम नै नरहेको बताएकी थिइन्। अनुप विक्रमले भने आफ्ना निकटकाहरूसँग मलिनासँग ब्रेकअप भएको बताउँदै आएका थिए। उनीहरूसँगै हिँड्ने, सँगै घुम्ने गरेका तस्बिरहरू पनि सामाजिक सञ्जालमा नआएका होइनन्। अनुप विक्रम र मलिनाका आकर्षक सेल्फीहरू पनि मिडियामा देखिएका थिए। रमाइलो त के भने मिडियामा उनीहरू बीच प्रेम रहेको विषयमा आएका समाचारहरू न त मलिनाले खण्डन गरिन् न त अनुपले नै। अहिले उनीहरू दुवै अलग अलग रहेर आफ्नो करियर निर्माणमा केन्द्रित रहेको बताइन्छ। नम्रता श्रेष्ठ। चक्लेटी नायिकाका रूपमा नम्रता श्रेष्ठको चर्चा हुन्छ। नम्रता पनि प्रेममा असफल हुने नेपाली हिरोइनमा पर्छिन्। उनको पहिलो प्रेम रेमनदास श्रेष्ठसँग रहेको कुरा सार्वजनिक भएको थियो। त्यो प्रेम सफल हुन सकेन। डीजे तान्त्रिक काण्डले उनको पहिलो प्रेम टुङ्गिएको बताइन्छ। काठमाडौँकी रैथाने नम्रता शालीन र भद्र नायिकाका रूपमा चिनिन्छिन्। उनलाई कतिपयले त इन्टेलेक्चुअल र सम्पन्न नायिकाका रूपमा पनि चिन्दै आएका छन्। अभिनयमा समेत प्रखर मानिने यी नायिकाको प्रेम सम्बन्ध डीजे तान्त्रिकसँगको स्क्यान्डलपछि धनाढ्य म्यानपावर व्यवसायी प्रेम घलेसँग जोडियो। प्रेम घलेसँगको प्रेम सम्बन्ध टुङ्गिएको चर्चा जति बेला आयो ठिक त्यही बेला उनी स्टिभ दावा शेर्पाको प्रेममा परेको खबर सार्वजनिक भयो। पछिल्लो समय नम्रतामाथि धनाढ्य प्रेमी बनाउने नायिकाको आरोप समेत लागेको छ। अहिले नम्रता र दावा स्टिभन शेर्पा रोमान्स गरिरहेका छन्। यो जोडी अहिले गोप्य डेटिङको लागि न्युजिल्यान्ड पुगेको छ। सुषमा कार्की। नायिका सुषमा कार्की पनि प्रेममा असफल हुने अर्की नायिका हुन्। बर्दिया स्थायी घर भएकी यी नायिका एक समय निरन शाहीसँग गहिरो प्रेममा थिइन्। सार्वजनिक रूपमा पनि निरन र सुषमाको जोडीको निकै चर्चा हुने गरेको थियो।
कतिसम्म भने निरनको प्रेममा पागल प्रेमी बनेकी सुषमाले आफ्नो शरीरमा निरनको नामको ट्याटु समेत बनाएकी थिइन्। तर 3 वर्ष प्रेम सम्बन्ध रहेको यो जोडी आपसमा विवाद बढेपछि 2071 साउनमा एकअर्काबाट अलगिएका हुन्। सुषमाका प्रेमी निरन उनलाई सार्वजनिक स्थानमै कुटपिट समेत गर्थे। सुटिङ होस् या रेस्टुरेन्ट, उनीहरू बीच कुटपिट भएका खबरहरू खुबै आए। निरन्तर आफूलाई सार्वजनिक स्थानमै कुटपिट गर्न थालेपछि सुषमाले निरनबाट ब्रेकअप लिएकी हुन्। त्यसअघि उनको नाम निर्देशक सुदर्शन थापासँग जोडिएर चर्चामा नआएको होइन। नम्रता सापकोटा। नायिका नम्रता सापकोटा पनि प्रेममा बिछोडको पीडा झेल्ने नायिकामा पर्छिन्। एक समय उनको सागर श्रेष्ठसँग गहिरो प्रेम थियो। यो जोडीको 2 वर्षसम्मको प्रेम सम्बन्ध 2071 सालको भदौतिर ब्रेकअपमा टुङ्गिएको थियो। आपसमा विचार नमिलेपछि विवाद बढ्दै गएपछि नम्रता र सागर अलग भएका हुन्। कतिसम्म भने नम्रताले प्रेमीसँगका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै आफू सागरको प्रेममा पग्लिएको बताउँदै आएकी थिइन्। अन्तरालबाट डेब्यू गरेकी नम्रताले झन्डै 200 म्युजिक भिडियोमा अभिनय गरेको बताउँदै आएकी छिन्। नम्रताको ब्रासलेट फिल्म प्रदर्शनको तयारीमा छ। जेनिसा केसी। कुनै समय विराज भट्टसँग नाम जोडिएर चर्चामा आएकी नायिका जेनिसा केसीको पनि ब्रेकअप भएको छ। 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका यी नायिकाले हालै मात्र आफ्नो ब्रेकअप भएको बताएकी छिन्। एक अनलाइनसँगको कुराकानीमा उनले आफ्नो ब्रेकअप भएको कुरा स्वीकार गर्दै विगतका पललाई नकोट्याउन आग्रह गरिन्। भो विगतका पलहरूलाई नकोट्याउ, उनले भनिन्। जेनिसाका खुल्न नसकेका प्रेमीसँग विवाहको तयारी पनि अगाडि बढेको बताइन्छ। तर 2 वर्ष लामो उनीहरू बीचको प्रेम केही महिना अघि मात्र ब्रेकअप भएको हो। रिचा शर्मा। नायिका रिचा शर्मा पनि पहिलो प्रेम सम्बन्धमा असफल हुने नायिका हुन्। उनको नायक तथा निर्माता विनय श्रेष्ठसँग अफेयर्स रहेको थियो। कुनै समय गहिरो प्रेममा रहेको यो जोडीको 2069मा ब्रेकअप भएको हो। भिजागल निर्माणका क्रममा उनीहरू बीच विवाद चुलिएको बताइन्छ। त्यही विवाद नै यो जोडीको ब्रेकअपको कारण मानिएको छ। त्यसपछि रिचा सिङ्गल छिन् भने विनयले एनी थापासँग यही वर्ष लगनगाँठो कसिसकेका छन्। रिचा शर्मा पछिल्लो समयकी फरक धारका सिनेमामा अभिनय गर्ने हिरोइनका रूपमा चिनिन्छिन्। अभिनयका कारण प्रशस्त चर्चा बटुल्न सफल हिरोइनका रूपमा चिनिएकी रिचाको प्रेम जीवन भने सुखद बन्न सकेन। भलै रिचाले आफूहरू सहमतिमै छुटिएको र खुसी रहेको बताउँदै आएकी छिन्। हामीले यो खबर पूर्वेली न्युज.कमबाट लिएका हौँ। यस्तै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँहरू आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.